अहिले दोस्रो कार्यकाल चलिरहेको छ। यसमा हामीले चाहिँ अहिले पनि प्राथमिकता चाहिँ हामीले सडकलाई नै दिएका छौँ, किनभने भूगोलको पनि तपाईँको धेरै विकटता, यहाँका जनताहरूले जिल्ला जान, पालिका जान यातायातका सुविधाहरू अलिक सडक नभएको कारणले र यहाँ स्थानीय उत्पादन भएको कृषिजन्य वस्तुहरू पनि निकासी अथवा बिक्री वितरण गर्नको लागि पनि सडक नै आवश्यकता रहेको कारणले हामीले पहिलो प्राथमिकता सडकलाई नै दिएका छौँ। सेती बगरदेखि तिन भँगाले पखुवा भन्ज्याङ सडकलाई मूल सडकको रूपमा 12 महिनै चल्ने गरी सेती बगरदेखि तिम्मासम्म ग्राभेल गरिसकेका छौँ। त्यसपछिको सडकहरूमा सोलिङ गर्ने, तारजाली लगाउने, स्ट्रक्चरको कामहरू गरिरहेका छौँ। सडकको चौडा बनाउने काम पनि भइरहेको छ। यस सडकमा वडा कार्यालय, पालिका, प्रदेशको लगानीमा काम भइरहेको छ र यहाँको स्थानीय जनताबाट पनि सडक ठाउँ ठाउँमा सोलिङ गर्ने र मर्मत गर्ने व्यक्तिगत रूपमा गर्नुभएको छ र यस वडालाई वार्षिक रूपमा सडकको मर्मत गर्ने, नाली काट्ने वडाका सम्पूर्ण जनताबाट श्रमदान गरिरहनु भएको छ। सबै वडा उहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु, किनभने हाम्रो जुन विकासको कुरालाई उहाँहरूले पनि धेरै सहयोग गरिरहनु भएको छ हाम्रा तिम्माली जनताहरूले। र यस वडाका वडा सदस्यज्यूहरूको पहलमा पनि धेरै नै सडक सरसफाइका कामहरू भइरहेका छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कृषिको बारेमा चाहिँ हामीले यस वडामा कृषि कार्यक्रमहरू सुन्तलाका बिरुवा, किवीका बिरुवा हरू र चिराइतोको बिउ वितरण कार्य गरिरहेका छौँ। बङ्खुवा सिँचाइ रिमचिम बङ्खुवा सिँचाइ योजना, तिम्मा खोइबा सरकारी कुलो सिँचाइ जस्ता ठुला ठुला सिँचाइ योजनाहरू सङ्घ, प्रदेश र पालिका र स्विस सरकारको सहकार्यमा साझेदारीमा काम भइरहेको छ र 3वटा कुलो अहिले सम्पन्न भइसकेको छ, एउटा सम्पन्न हुनै लागेको छ। र कृषकहरूलाई हावाहुरी र वन्यजन्तुहरूले अन्नबाली क्षति भएकोमा राहत वितरण पनि गरेका छौँ। र अब शिक्षातर्फ, शिक्षामा विद्यालयहरू भवन मर्मत र केही नयाँ भवनहरू निर्माण भएको छ। खानेपानीको व्यवस्था, घेराबारको व्यवस्था र प्रत्येक विद्यालयमा इन्टरनेटको व्यवस्था भएको छ। शिक्षकलाई सिकाइ उपलब्धिको लागि तालिम र अरू आइसिटी तालिम दिँदै आएको छ र विद्यालयहरूमा आइसिटीका सामग्रीहरू उपलब्ध गराइरहेका छौँ। शिक्षामा विद्यार्थीहरूको परीक्षामा क्षमता वृद्धि र होस् भनेर शैक्षिक सुधार कार्यक्रम यस यहाँबाट भइरहेको छ र त्यसमा मावि र आविको विद्यार्थीहरूलाई कोचिङ कक्षा व्यवस्था गरिरहेका छौँ। र समस्याहरू पनि छ। प्रस्तावित विद्यालयहरू मावि आवि सञ्चालनमा को समस्याहरू छ र खेल मैदानको अभाव, भवनहरूको अभाव र विद्यार्थीहरूको अभाव पनि भइरहेको छ। र स्वास्थ्यमा बर्थिङ सेन्टरको सुविधा भइरहेको छ र पोषणको कार्यक्रमहरू वार्षिक रूपमा सुत्केरी महिलाहरूलाई वितरण गरिरहेका छौँ र नियमित खोप सञ्चालन भइरहेको छ। र खम्मुखामा आधारभूत स्वास्थ्य इकाइ सञ्चालन सेवा दिइरहेका छौँ र एसबिए तालिम लिई अनमीबाट भिडियो एक्सरे पनि यहाँ हामीले सेवा दिइरहेका छौँ। र समस्याहरू स्वास्थ्य भवन नभएको, सानो भवनबाट सेवा दिन परेको र यसको लागि हामीले सङ्घ प्रदेशमा पहल गरिरहेका छौँ र रिमचिम मा आधारभूत स्वास्थ्य इकाइको आवश्यकताको लागि हामीले अहिलेदेखि त्यहाँ जग्गा प्राप्त भएर भवनको लागि केही बजेट छुट्याएका छौँ र त्यहाँ पनि हामीले एउटा स्वास्थ्य आधारभूत स्वास्थ्य इकाइ त्यहाँ पनि स्थापना गर्ने हामीले अगाडि बढाइरहेका छौँ। र अन्य कार्यक्रमहरू फुसको छानो विस्थापित कार्यक्रमहरू जस्ताका छाना वितरण भइरहेका छ। खानेपानीका योजना प्रदेशबाट र वडाबाट भइरहेका छन्, पालिकाबाट। र झोलुङ्गे पुल पिखुवामा एउटा, बङ्खुवामा दुई एउटा र ट्रस पुलहरू बनिसकेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सिबोले, तिम्मा, रिमचिम, पाङखाङ र खम्मुखा, सुम्लिखा टोल टोलमा गोरेटो बाटो निर्माण भइरहेको छ र किराँत सङ्ग्रहालय भवन निर्माण भइरहेको छ। चण्डीस्थान मर्मत, घेराबार, साके अनाज ग्राउन्डहरू भइरहेको छ र तामाङ दाह संस्कार, पार्टी निर्माण, खानेपानी, देवली थान भवन निर्माणहरू भइरहेको छ। र हामीले यो यसपालि बाँदर व्यवस्थापनको लागि पनि कार्यक्रमहरू गरिरहेका छौँ। र केन्द्रीय विद्युत सबै टोलमा विस्तार भइसकेको छ र यसलाई व्यवस्थित दिगो बनाउन विद्युत प्राधिकरणमा माग पेश गरिरहेका छौँ। र खेलकुदमा खम्मुखामा वडा स्तरीय खेल मैदान र टोल टोलमा खेल मैदान बनाएका छौँ। वडा स्तरीय फुटबल र भलिबल खेलहरू खेलाउँदै आएका छौँ र टोल टोलमा खेलाडीहरूको लागि खेल सामग्री र जर्सीहरू वितरण गरेका छौँ। र हाल हामीले गरेका कुराहरू पनि अन्य थुप्रै छन् र यहाँहरूलाई मैले चाहिँ यति नै जानकारी गराउन चाहेँ। धन्यवाद।